अहिले चौरास्तामा एउटा मेला चलिरहेको छ र यो सबैलाई सर्वविदित भएको यो मेलाको उद्घाटन अनरेबल सीएमले गर्नुभएको र यो मेलाको उद्घाटन पनि हाम्रो दार्जिलिङको नेताहरूले गरेको भए हामी कालिम्पोङको नाम लिँदैनौँ, किनभने कालिम्पोङ हामीले प्याटर्न हेर्दाखेरि यस्तो जुवातिर एग्रेसिभ भएको देखेको छैनौँ। त्यहाँनिर तम्बोला हुँदैन गोलीमा, त्यहाँनिर मेलामा तम्बोला हौसी है डाइस हुँदैन। र हाम्रो दार्जिलिङको नेतृत्वहरूले त्यो मेला पनि उद्घाटन गरेको भए त्यहाँनिर पनि हामीले 100% अहिले जुन मेला चौरास्तामा हुँदैछ त्यहाँनिर 100% हामी भन्न सक्थ्यौँ कि त्यहाँनिर पनि मेलाको नाममा तम्बोला खेलाउँथ्यो, त्यहाँनिर डाइस खेलाउँथ्यो। यहाँनिर जसले तम्बोलाहरू खेलाउँछन् उहाँहरूले एप्रोच गर्ने मान्छे पनि छानी छानी गर्छ। अनरेबल सीएमलाई कहाँ गर्छ त? अनरेबल सीएमले जुन मेला गर्दैछ मेला, त्यो मेला कमिटीलाई कहाँ गर्न सक्छ त? तर हाम्रो जिटिएले गरेको भए गर्न सक्थ्यो, किनभने थाहा छ नि त कसको वेट ज्यादा छ र कसको वेट कम्ती छ भनेर। जिटिएले गरेको, जिटिएलाई प्रशासन, जिटिए भित्रमा नि हामीले दार्जिलिङ क्षेत्रमा हेऱ्यौँ भने हरेक जग्गा गर्ने जग्गा त गऱ्यो गऱ्यो, नगर्ने जग्गा स्कुलको पर्मिसन प्रिमिसेसतिर पनि हौसी डाइस खेलायो। हामीले चाहिँ गभर्मेन्ट हाई स्कुलमा देख्यौँ नि त, त्यहाँनिर त स्कुल मुनि छ माथितिर होइन डाइस हौसी खेलाएर बियरको बोतलहरू कम्पाउन्डतिर भेट्यौँ नि त हामीले त। स्कुलको पर्मिसन, अरे बाफ्रे। अहिले गेम फुटबल, त्यही फुटबल कालिम्पोङमा हुन्छ होइन, त्यहाँनिर तम्बोला हुँदैन, त्यहाँनिर के हुँदैन, यहाँनिर डाइस हुँदैन हाम्रो दार्जिलिङमा त। अरे छैन भने पैसा छैन भने जिटिएकोमा खेलकुद विभागकोमा पैसा छैन, नगर्नुहोस् न। त्यो जुन एउटा स्पिरिट हुन्छ नि गोलीको, त्यो गोलीको स्पिरिटलाई चाहिँ तपाईँले एउटा गेम्सको स्पिरिटलाई चाहिँ जुवासँग नसाट्न दिनुहोस् न। एकदमै गलत हुँदैछ है, हामीले धेरै नोट गर्दैछौँ, धेरै धेरै गलत भएर जाँदैछ हाम्रो पहाडमा, पहाडमा होइन दार्जिलिङमा। कालिम्पोङ भन्दैछ फार बेटर छ हाम्रो भन्दा। र दार्जिलिङको नेतृत्ववर्गले यो बुझ्नुपर्छ। यहाँनिर कतिले भन्छ फेरि यो पनि स्पष्ट पारिदिउँ हामी, मेरो पैसाले खेल्नु गए तँलाई के खाँचो भन्नेहरू पनि छ यहाँनिर। हामीलाई केही खाँचो छैन, ड्रग्स खाए पनि तिम्रो पैसाले खान्छ, तपाईँको पैसाले खान्छ होइन, हामीलाई खाँचो पर्छ त्यति बेला। तर समाजलाई यसले कुन दिशामा लान्छ भन्ने कुरो त त्यहाँबाट बुझ्नु पऱ्यो नि त। आफ्नो पैसाले गर्यो भन्दामै जे पाए त्यही गर्नु त पाएन नि त। समाज कुन दिशामा जान्छ त्यसले गर्दा कति एफेक्ट पर्छ भन्ने कुरो त हामीले बुझ्नु पऱ्यो नि त। र यो चाहिँ दार्जिलिङमा एकदमै यो जुवा कल्चर एकदमै बढेर गइरहेको छ। हामी फेरि पनि भन्छौँ, हामी हेरिरहेको छौँ प्रशासनको जुन प्रकारको छुट दिआएछ हेरिरहेको छौँ, तर यो समाज हाम्रो अगाडि बिग्रेको, हामी युवाहरू अगाडि बिग्रेको चाहिँ हामी पनि देख्न चाहँदैनौँ। हामी भन्छौँ कुट्नुहुन्छ होला तपाईँहरूले भोलि दिनमा हामीलाई मेला रोक्नु जाँदाखेरि, पिट्नुहुन्छ होला, अब मार्नै हुन्छ भने पनि मार्नुहोस्, केही प्रब्लम छैन, अब जहाँसम्म लेखेको छ त्यहाँसम्म हो। तर हामी स्पष्ट रूपमा भन्छौँ हामी बस्ने समाज चाहिँ अब हामी राम्रो बनाउनु जानुपर्छ। प्रशासनलाई पनि भन्छौँ तपाईँले केस दिनुहुन्छ होला, किनभने हामीले हौसी रोक्नु जाँदा तपाईँले पर्मिसन दिएको हौसी खेल्ने दिने जग्गामा हामी हौसी रोक्नु जाँदा तपाईँले केस दिनुहुन्छ भने त्यो केस खान हामी तयार छौँ। तर हामी हाम्रो नयाँ समाज अब निर्माण गर्छौँ। एकदमै टाउकोबाट पानी, यो आँखा मुखबाट पानी माथि पुगिसकिसक्यो, टाउकोबाट नागिसक्यो, अब त छटपटेन भने त अब हाम्रो पहाडको पहाड होइन दार्जिलिङको त जुवाडै हुने रहेछ नि। गोलीको नि उसै हराइसक्यो, मेलाको पनि मजा दुईवटा रोटी पिङ राख्छ मेला हौसी नै, चार पाँचवटा खानेकुरो राख्छ हौसी नै। प्रशासनले पनि बुझ्नु पऱ्यो नि त यसले कस्तो खालको एफेक्ट पार्दैछ भन्दाखेरि।